Hello everyone, welcome to my channel. So कति मेरो बुढाले बनाएको म त मैले खानु, कहिलेकाहीँ मेरो हातको नि बुढालाई खुवाइदिएर सरप्राइज गरौँ भनेर चाहिँ म स्याटरडे बिहान उठेर सबै टक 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 काटेर यसरी कराई बसालेर चाहिँ अब तरकारी बनाउँदैछु। सो यो फुल भिडियोमा चाहिँ मैले कसरी तरकारी बनाएर देखाउँछु अनि मेरो बुढोले चाहिँ मैले बनाएको तरकारी अचारमा के के कमेन्ट गर्नुभयो भनेर चाहिँ त्यो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। सो यो चाहिँ मैले बनाइरहेको गोलभेडाको अचार, जसमा चाहिँ मैले यो पानी हालेर चाहिँ यसमा मुला हालेपछि चाहिँ बन्छ प्यातल। फेरि केराउ त पोक्चुको फेभरेट हो, फेरि धनियाँ हालेर झन् यस्तो मिठो फ्लेभर आउँछ। अनि अब चाहिँ हाम्रो मुला रेडी भयो। काउली पनि उहाँ त फेभरेट हो पोक्चुको, त्यही भएर मैले काउलीलाई चाहिँ डिफ्रेन्ट गरी बनाऊँ भनेर चाहिँ आलु र काउलीलाई चाहिँ तेलमा फ्राई गरेर निकालेँ र मजाले मसला भुटेर फ्राई गरेँ। मैले काटकुट चाहिँ पहिलाबाट गराइसकेको थिएँ, त्यही भएर मलाई एकदम सजिलो बनाउनलाई चाहिँ टक्क सुई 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 हालेर फ्राई गरेको तरकारीलाई चाहिँ त्यसमा राखेर ग्रेभी बनाउनलाई चाहिँ मलाई धेरै धेरै सजिलो भयो अनि धेरै टाइम पनि लागेन। And our काउली is ready. So यसलाई गार्निस गर्नलाई चाहिँ मैले हरियो लसुन माथिबाट राखिदिइरहेको छु। यो चाहिँ मैले छुट्टै लसुन फ्राई गर्न लागेको। अनि अब चाहिँ यो गोलभेडाको चाहिँ मैले के भन्छ यसलाई झिँगे माछासँग बनाइदिनु लागेको, फ्राई गरेर अनि गोलभेडासँग पिनेर, किनभने पोचुलाई चाहिँ झिँगे माछा एकदम मनपर्छ। अनि यो चाहिँ अब माछा फ्राई गर्न लागेको, यो चाहिँ नेक्स्ट आइटम भयो। यसमा चाहिँ मसला हालेर मोलेर फ्राई गरेर चाहिँ यो चाहिँ छुट्टै डिस बनाउन लागेको है। एन्ड our माछा फ्राई is ready.
भनौँ के गरेको मम्मीले यस्तो आज किन यस्तो मम्मी आज यस्तो मुडमा भन्यो? मम्मी किन यस्तो मुडमा भन्यो?
मैले खाइदिएँ।
हो हो ल ल।
ओहो दाल हाल्यो नि त। ल खाइसक्यो त।
आज मम यस्तो धेरै मुडमा किन भन्दैछ र?
टेस्ट एन्ड प्लिज
कहिले घिउ चाहिँ?
कमेन्ट।
घिउै छैन त यार, यस्तो नि हुन्छ।
पहिला म राखिदिन्छु कहिले घिउ, पहिला अलिअलि खानु न, कमेन्ट गर्नु न।
काउलीसँग त घिउ नभइकन रुच्दै रुच्दैन यार मलाई। गफ लगाइदिउँ न फेरि। मिठो मिठो।
साँच्ची हो तपाईँको फेभरेट त्यो माछाको अचार मिठो?
काउली मिठो, सब मिठो, सब मिठो कडा।
तपाईँको फेभरेट, अल ड्याडीको फेभरेट है। छोरू छोरी पनि माम राखिदिन्छु छोरीलाई पनि। अँ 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 के गरेको? ल thank you for watching till the end. अब म पनि खान्छु। बेबी त्यो मैले प्याज पनि काटेर राखेको थिएँ, त्यो राख्दिनँ बिर्सेँ, त्यो नि खानु। ओहो ओहो
अब कस्तो डेन्जर उल्टा हालेछ पुगेछ।
हेर्दैदेखि त्यही सिक्छ बच्चाहरू, हेर्ने रमाइलो। ड्याडी I love you भन, we love you भन। ओइ ओइ लड्छ। ल मम्मीलाई हेरेर बाई बाई गरिदियो।